भर्खरै प्राप्त खबर अनुसार फेन्चेटर बाँसबटे नजिक अवस्थित निपोन हाइड्रो प्रोजेक्टको पाइपलाइन पड्किएको खबर प्राप्त भएको छ। वर्ष 2007 सालदेखि सुरु भएको निपोन हाइड्रो प्रोजेक्टमा अहिलेसम्म यस प्रकारको घटना चारपल्ट भइसकेको स्थानीयवासीले बताउने गर्छन् भने पाइपलाइनको मर्मती कार्य सठिक रूपमा र समयमा नगरेको फलस्वरूप यी घटनाहरू घटेको क्षेत्रवासीले बताउने गर्दछन्। अब उपरान्त यस प्रकारको घटना नघटोस् साथै क्षेत्रको सुरक्षालाई मध्यनजरमा राख्दै क्षेत्रवासीले जबसम्म निपोन कम्पनीले ठोस मर्मती कार्य नगरेसम्म निपोन प्रोजेक्टलाई चल्न नदिने खबर प्राप्त भएको छ।
र निपोन हाइड्रल प्रोजेक्टको यो निपोन हाइड्रल प्रोजेक्टको पाइप फाटेको चौथो पटक हो, भाग्यले बाँचे फेन्चेटार होइन। यसमा अब निपोन हाइड्रल प्रोजेक्टको बारम्बार नेग्लिजेन्सी भन्ने कुरा उठ्दैछ गाउँलेहरूबाट। र अब उपरान्त यो हाइड्रल प्रोजेक्ट जबसम्म पूर्ण रूपले पाइप मर्मत गर्दैन तबसम्म चाहिँ काम सुरु गर्न नदिने भन्ने भनाइ छ। र यसको विस्तृत घटना विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, पब्लिकको ज्यान त ज्यानको हेरचाह र उसले निप्पनले आफ्नो सिस्टम कुन सिस्टमले चलाउँदैछ त्यसको उसले ध्यान राख्नुपर्ने हो। आज चारपल्ट भइसक्यो यस्तो घटना, यसको पहिला पनि घटना भएको कोही सुनवाई भएन, आज पनि यो घटनाको कोही सुनवाई हुन्छ हुँदैन। यसले गर्दा जनतामा धेरै आक्रोश छ र यो काम जबसम्म गाउँलेको भनाइ छ कि जबसम्म यसलाई सठिक ढङ्गमा काम हुँदैन तबसम्म पावर हाउस बन्द राख्नुपर्छ।
र यो तेस्रो पटक जुन चाहिँ निपोन हाइड्रल प्रोजेक्ट पाइप पडेको त्यस तिन ताक समयमा पनि गाउँलेले यही भनेको थियो कि हामी यो जबसम्म निपोन हाइड्रल प्रोजेक्टले पूर्ण रूपले पाइप मर्मत गर्छ तबसम्म हामी काम सुचारू गर्नु दिँदैनौँ भनियो। तर हप्ता दिन पाइप मर्मत गर्यो, त्यसपछि केही पनि भएन। र त्यो तपाईँले भन्नुहुँदैछ कि केही गर्नु नदिने भनेको छ।
जनतालाई छक्काउने मात्रै छ, अरू जनतालाई होइन अब यसपालि सही भइहाल्छ भन्छ, प्रशासन आउँछ, मिडिया आउँछ, नेता आउँछ, जनता त त्यही सोध्छ कि अब हुन्छ कि भनेर आशामै फेरि पो हुँदै छैन। अन्त यसलाई चाहिँ कहिलेसम्म हो भनेर चाहिँ जनताको यही डिमान्ड छ यसपालि कि जबसम्म सही हुँदैन तबसम्म खोल्नु नदिने।
र यसको दायित्व तपाईँहरू नेताहरूलाई, नेता प्रशासन मिडियामा भर पर्नुहुन्छ कि गाउँलेहरू आफै पनि यसको लागि अगाडि बढाउनु हुनुहुन्छ यो काम?
गाउँलेले नेता चुनाव गर्छ के को लागि? कि हाम्रो प्रतिनिधिले कुछ बोलिदिन्छ भनेर होइन। प्रशासन के को लागि? कि कुछ हाम्रो व्यवस्था मिलाइदिन्छ। गाउँले सबै चङ्खो र सबै जानकार हो भने त आफै नेता गरिहाल्ने थियो, आफै प्रशासन भइहाल्ने थियो। जनताले नजानेर त कोही समाउनु पर्यो। अब उहाँहरूले हेरचाह गरेर चाहिँ यसलाई सही ढङ्गमा कारवाही गरिदिएको हुनुपर्छ।
र यसबाट पनि पहिला जस्तै भयो भने, जस्तै पाइप मात्रै मर्मत गर्यो, अरू लिकेज पाइप बनाएन भने के गाउँलेहरूको एउटा प्रतिक्रिया कस्तो होला त?
अब यो त गाउँलेहरू सबै मिलेर एक दिन बस्नुपर्छ, बसेर चाहिँ यसको के सिस्टममा के चल्दैछ यसलाई सही ढङ्गमा बन्नेपछि मात्रै यसलाई खोल्ने विचारमा मात्रै प्रशासन बस्नु पर्यो, नेता बस्नु पर्यो, एमडी बस्नु पर्यो, निप्पनको मान्छे बस्नु पर्यो, पब्लिक बसेर एउटा मिटिङ राख्नुपर्छ, तबदेखि चाहिँ कोही समस्याको हल निस्केला।